छोड्नु चाहिँ भएन है। यति बेला चाहिँ नेपालको सबैभन्दा ठुलो अजिङ्गरको यहाँ
सर, हाम्रो सरलाई बोलाउँ त उहाँ।
दर्शकबिनहरू, यति बेला चाहिँ यो करिब 6 वर्ष अगाडि उर्लाबारी 2 डुममा बेतेनी सामुदायिक वन स्थितबाट 40-45 केजीको हरिण निलिराखेको अवस्थामा हामीले रेस्क्यु गरेको अहिले चाहिँ बढेर चाहिँ
भयो राखेको, यसको स्वास्थ्य अवस्था हेर्नेछौँ, बुझ्नेछौँ।
र स्वास्थ्य अवस्था बुझ्नको लागि यहाँ हाम्रो सरहरू आउनु भएको छ। नेपालकै ठुलो हो। छोड्नु चाहिँ भएन है। यति बेला चाहिँ नेपालको सबैभन्दा ठुलो अजिङ्गरको यहाँ चेक गर्नुको लागि स्वास्थ्य परीक्षण। एटेक गर्छ है रमेश भाइ।
योभन्दा नि हेभी छ कि त्यहाँभित्र।
एटेक गर्छ है। यति
यतिसम्म हान्छ क्या यसले? यो यस्तो बटारिएको हेर्नुपर्छ कि यसले हान्ने भनेको
त्यसको लम्बाइ र बटारिएको हेरेर के त्यसको दिशा लाग्यो क्या देवलाई?
तारमा मुखले हालेर मुख झाल भएपछि तर मैले त्यो इन्जेक्सनबाट इन्जेक्सन थुपारेर अनि दबाई खाँदै
ए
पक्रेर खुवाइदिएँ।
एकजना मान्छेलाई त मजाले निल्छ।
खास गरी यो चाहिँ हामीले आजभन्दा 6 वर्ष अगाडि माथि जङ्गलबाट, कुन जङ्गल पो हो त्यो?
यो डुम्मा।
डुम्रेबाट।
डुम्मा डुम्मा डुम्रे।
यसले चाहिँ अझ के अरे मृग खाइरहेको थियो। 6 वर्ष अगाडि चाहिँ हामीले उद्धार गरेर यहाँ राखेका थियौँ। अनि अहिले यसको स्वास्थ्य अवस्था चाहिँ के छ होइन, हामी आउँदाखेरि पनि हो। र अहिले चाहिँ सबै साथीभाइहरू हुँदाखेरि आउन त के छ अहिले यसलाई खानाको लागि के गर्नु?
आदरणीय दर्शकबिनहरू, यति बेला चाहिँ हामी उर्लाबारी 2 स्थित आएका छौँ। हामीले 6-7 वर्ष अगाडि पक्रिराखेको यो हामीले पक्रेको अजिङ्गर चाहिँ कस्तो स्वास्थ्य स्थिति छ भनेर चाहिँ हामीले कहिलेकाहीँ निरीक्षण गर्ने गरेछौँ। यति बेला यो चाहिँ एकदमै स्वास्थ्य भएको अवस्था रहेछ, एकदमै फ्रेस छ। हामीले हेरिराखेका छौँ। यो हामीले समातेको भन्दा यो बढेर निकै ठुलो भइसकेछ, लगभग 70 केजी, 60-70 केजी उचाल्दाखेरि 60-70 केजी चाहिँ छ होला, लगभग 100 केजी त्यस्तो वेट छ है यो।
यो चाहिँ निकै नै भाइरल
रमेश भाइलाई चाहिँ चिन्दो रहेछ यसले।
मोरङको मात्रै नभएर
परको हान्दा
अहिले
यस्तै
तर यसले हान्दाखेरि चाहिँ तपाईँको हातहरू लाग्यो भने चाहिँ
अहिले चाहिँ निको भइसकेछ।
अब तर हामीले दिने चाहिँ लेयर ब्रोइलर कुखुराहरू दिइरहेको
हरिणको चाहिँ सिङ निकाल्दाखेरि
ब्रोइलर, लेयर र ब्रोइलर मिलाएर दिइरहेको छौँ। अब खाना चाहिँ एकचोटि एउटा बिमारी भएको बाख्रा थियो, उहाँले
मुख च्यातिएको छ भने अहिले
लगभग यो अजिङ्गरले चाहिँ
अब अहिले चाहिँ त्यस्तो
दुईवटा रहेको छ, एक जोडी।
55 केजी बराबरको हरिण चाहिँ डल्लै निलेको थियो।
कम्तीमा पनि 40 केजीको के अरे
हामीले
6 महिना होइन 7 महिना नि बस्दो रहेछ।
मृग खाइरहेको अवस्थामा हामीलाई उद्धार
हामीले यहाँ ट्रायल गर्दा चाहिँ तिनतिर कुदेको देख्छु, अनि यसो याद गरेर भगाइरहेको हुन्छ क्या। त्यस्तो खालको कता एउटा लक्षण दिइरहेको के हो।
त्योभन्दा अगाडि त्यो उनीहरू भोकाएन भने चाहिँ त्यस्तो हुँदैन।
अब अब अनि त्यो आएपछि उहाँहरूलाई भन्छु म, यो आज अजिँगर भोकायो, खालि सपनामा आएको रहेछ मेरो भनेर,
ए
कुन जनावरले आक्रमण गर्छ
कहाँबाट मलाई यो लक्षण दिइरहेको छ।
अजिङ्गरलाई?
अनि यो सर्प पनि हामीले एउटा देउताकै रूपमा पूजा आजा गर्छौँ नि त है।
हो, पहिला अब यस्तो हुन्छ, यसले पहिला अट्याक
माथि पूजा गर्छौँ, दुध चढाउँछौँ।
त्यही हो।
गरेन, यसले नि बटरफ्लाई पार्छ, उसले पहिला अट्याक गरेन।
अब यसको चाहिँ त्यो छ मलाई अरूतिर आयो सपनामा, अरू साथीहरूलाई सोध्छु, अरूले देख्दैन पनि भन्छन्।
तपाईँले चाहिँ देख्नुहुन्छ।
म चाहिँ अब भोकाएपछि देख्छु जस्तो, जतिखेर देखिन्छ सम्झेर त्यसो सम्झ्यो, तिनीहरू चाहिँ खान खोजिरहेको हुन्छ।
परिचय दिनु।
म भीष्म बुढाथोकी, वार्ड अध्यक्ष उर्लाबारी 3। र यो हाम्रो अहिले उर्लाबारी 3मा रहेको सालबारी सामुदायिक वनको परिसरमा चाहिँ करिब 6 वर्ष अगाडि यहाँहरूले नै बेतनी सिमसार छेउमा करिब 40 केजीको हरिण सिँगै निलेको अवस्थामा भेटिएको यो अजिँगर हो। र यहाँहरूले उद्धार गरेर यहाँ ल्याइ पुर्याए पछाडि यहाँ वनले अहिलेसम्म चाहिँ यसलाई संरक्षण गरेर यसलाई खानेकुराको व्यवस्था गरेर अहिलेसम्म दुईटा अजिँगर चाहिँ यहाँ राखिएको अवस्था छ। र यसले गर्दाखेरि यहाँ धेरै नभए पनि थोरै मात्रामा भए पनि आन्तरिक रूपमा पर्यटकहरू आउने, यो अजिङ्गरहरू हेर्ने अवस्था रहेछ, जसले गर्दा यो ठाउँ चिनाउन र यो ठाउँलाई पनि केही फाइदा चाहिँ पुर्याएको छ। र यो संरक्षण जुन अवस्थामा यसलाई उद्धार गरेर संरक्षण गरिएको थियो र त्यो चाहिँ नगरेको थियो भने सायद यो अजिङ्गर आजको मितिसम्म रहन्थ्यो, रहँदैन थियो, अथवा कहीँ पुग्थ्यो, अथवा अरू कारणबाट यो चाहिँ यो ठाउँमा नआउन सक्थ्यो।
सिकारीहरूले
कतिपय अवस्थामा चाहिँ अजिङ्गरै मारिएका घटनाहरू पनि हामीले आसपासमै सुनेका छौँ।
त्यो मात्रै होइन, अब जनताहरूलाई जो अब घाँस दाउरा दैनिक रूपमा गर्नुहुन्छ, वडा नम्बर 3 मा मात्रै होइन, समस्त यो जुन नगरपालिकाभित्र पनि पक्रायो हामीले होइन।
उहाँहरूलाई
त्यसो हुँदाखेरि अब घाँस दाउरा गर्ने किसानहरूलाई होइन, अब बाख्राहरू खाइदिने त्योहरूबाट पनि अलिकति वञ्चित भयो भन्ने पनि लाग्छ।
के अरे जङ्गलमा घाँस दाउरा वन पैदावार जे छ उपभोक्ताहरू जानुहुन्थ्यो, उहाँहरूलाई पक्कै पनि यसले जोखिम थियो। त्यो 40 केजीको हरिण निलेको ठाउँमा त्यहाँ मान्छे भएको भए त्यो मान्छे पनि निल्ने अवस्था रहन्थ्यो। र त्योबाट पनि अहिले चाहिँ जनताहरूले केही राहत महसुस गर्नुभएको छ। र विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिन्छु जसले चाहिँ उद्धार गरेर यहाँसम्म ल्याउने एउटा व्यवस्था गर्नुभयो। त्यसपछि यसलाई संरक्षणका निमित्त सालबारी सामुदायिक वन अध्यक्ष हाम्रो जर्मन थापा दाई र यहाँ समितिको टिम र यहाँ कर्मचारी जो हुनुहुन्छ यसलाई आहारा खुवाइराख्नु भएको छ, उहाँहरू सबैलाई म वार्डको तर्फबाट धन्यवाद दिन्छु। र यो विषयमा अन्य यसलाई अझै व्यवस्थित गर्न, यसलाई चाहिँ अझ लामो समयसम्म टिकाउनको निम्ति के गर्नुपर्छ, स्थानीय सरकारले त्यसका निम्ति सहयोग गर्न तयार छ। र यहाँहरू सागर मास्के, सम्झना राई, देव राई लगायतको टिमलाई म फेरि पनि धन्यवाद दिन्छु। यहाँहरूले अजिङ्गर मात्र नभएर यो एरियामा विषालु सर्पबाट हुने घटना त्यो टोकाइका निमित्त स्वयं तपाईँ आफै हुनुहुन्छ, तपाईँहरूले चाहिँ उद्धार गरेर यो ठाउँलाई ठुलो सहयोग पुर्याउनु भएको छ, ठुलो राहत पुर्याउनु भएको छ। र स्थानीय सरकारले पनि क्रमशः यहाँहरूलाई चाहिँ यहाँहरूले गरेको योगदानको सम्बोधन गर्दै अगाडि बढ्ने छ भन्ने कुरा राख्छु अहिलेलाई।
जे होस्, यो जोरदार रूपमा ध्यान आकर्षण गरिरहनु भएको छ तपाईँ एउटा जनप्रतिनिधि भएको हिसाबले होइन।
मैले खेल्नुपर्ने भूमिका र गर्नुपर्ने सहयोगको निम्ति म तयार छु। र आज यो जुन यही अजिङ्गरको स्वास्थ्य अवस्था बुझ्न, त्यो अजिङ्गर चाहिँ कुन अवस्थामा छ भनेर करिब 5 वर्षको अवधिमा यहाँहरू बिचमा पनि आउनुभयो र अहिले पनि आइदिनु भयो। यसले अझै हामीलाई हाम्रो ध्यान आकर्षण भएको छ। धन्यवाद।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् त, अलिक अगाडिपट्टि आएर यहाँनिर डराउनु पर्दैन, यहाँ आउँदैन हुन्छ।
नमस्कार, म नरेन्द्र थापा, सालबारी सामुदायिक वनको अध्यक्ष।
हजुर,
यो अजिङ्गरको विषयमा चाहिँ उहाँले अघि भनिहाल्नुभयो, डुम्रेको जङ्गलबाट एउटा हरिण खाएको अवस्थामा उद्धार गरेर ल्याउनु भएको रहेछ र सब डिभिजन वन कार्यालय मङ्गलबारेमा जिम्मा लाउनु भएको। त्यस पछाडि उहाँहरूले चाहिँ अब कता जिम्मा लाउने भन्ने कुरा आएको थियो, अनि बेलबारी लाने भन्ने कुरा सुनेको थिएँ म। फोन आयो, फोन आएपछि हामी राख्छौँ भनेर त्यहाँ परिपत्र बनाएर हामी गयौँ र लिएर आएको यहाँ। यो लगभग अहिले 6 वर्ष भयो यहाँ ल्याएको होइन। यो 6 वर्षको अनुभवमा चाहिँ अब यो त्यतिखेर ल्याउँदा एउटा 36-42 केजीको अवस्थामा देखिन्थ्यो, अहिले यो 90 केजीको सेरोफेरोमा छ, 7 वर्ष यता वृद्धि भयो होइन।
अहिले त लगभग 80-90 केजी नै पुग्यो होला नि। अब हामीलाई चारजनाले बोकेर ल्याउनै गाह्रो भयो कि।
अब हो त, अब त्यस पछाडि यिनीहरूको आहारा हेर्दा चाहिँ अलिकति मौसम गर्मी भएपछि आहारा खोज्ने र ठन्डी भएपछि चाहिँ अब आहारा नचाहिँदो रहेछ। अब चैत लागेपछि आहारा सुरु हुन्छ, चैत वैशाख जेठ असार साउन भदौ असोज, ठ्याक्क कार्तिक सकिएपछि त्यहाँबाट उसलाई आहारा चाहिँदैन। कार्तिकको पनि सुरु सुरुबाटै उसलाई आहारा चाहिँदैन। अनि त्यस पछाडि यता फागुन कटेपछि चैतको मध्य भागमा आएपछि चाहिँ आहारा अलिअलि खोजी गर्छन्।
यसपल्ट त वैशाखबाट मात्रै गऱ्यो,
जस्तो अब ठिक छ, कसरी म्यानेज गरिरहनु भएको छ? उसलाई आहारा त अब धेरै चाहिन्छ, उसले फेरि मरेको लिँदैन, उसले जीवितै चाहियो होइन?
लिँदैन, मरेको लिँदैन। हामीले अब यो वन समितिबाटै चलाइरहेको छौँ अहिले चाहिँ। अब यो अवस्था हेरेर, उनीहरूको आवश्यकता हेरेर हामी अब 5-6 वटा लगाइदिन्छौँ। त्यो खाइसकेपछि हप्ता 10 दिन हेर्छौँ, फेरि लगाइदिन्छौँ। त्यो गर्मी मौसममा 5-6 वटा लगाइन्छ।
एकैचोटि 5-6 वटा लगाइदिनुहुन्छ। उसले कति दिनमा खाइसक्छ त्यो?
त्यो 2-4 दिन लाग्छ हुँदैन। कहिले काहीँ अलिक बढी भोकाएको छैन भने एउटैले पनि खाइदिन्छ जम्मै होइन, फेरि खोजेर ल्याएर अरू हालिदिन्छौँ, हुन्छ त्यो।
एउटाले खाने अर्कोलाई अन्याय हुने नि हुन्छ।
अनि अर्को अवस्था पनि हामीले देखाएको छौँ, एउटाले सबै खाइदिइसकेपछि एउटाको घाँटीलाई अर्कोको टाउकाले लडाइँ गरेर त्यो रिसिपी राखेर मर्ने गरेको दिनभरि नछोडेर हामी दुईजना साथीहरूले भित्र छिरेर छुट्याउनु पऱ्यो, छुट्याउनै पऱ्यो।
लडाइँ गर्ने, एग्रेसिभ रिसिभी राख्ने, छुट्याएको नि अवस्था छ। एउटाको आएर अर्कोले नराखिदिकन खाइसकेपछि अलिकति त्यो एग्रेसिभ।
नराख्दी खाएर अर्को मुखमा थियो, मुखको भन्दा मुनिपट्टि चाहिँ अर्कोको चाहिँ टाउकाले चाहिँ टोकेपछि नछोडेको कारणले दिनभरि नै आज छोडेन, अब टोकेको टोकेको छ भन्ने कुरा आएपछि अनि दुईजना हामी साथ साथमा आएर अनि त्यसलाई चाहिँ निकाल्यौँ, त्यो लट्ठी सट्ठी के के प्रयोग गरेर निकाल्यौँ।
हस् ठिक छ, यहाँहरूले संरक्षण गरेर राख्नु भएको छ होइन। खास गरी हामीले त उद्धार मात्रै गऱ्यौँ, तर सबैभन्दा ठुलो भूमिका तपाईँहरूले रोल खेल्नु भएको छ, त्यसको लागि धन्यवाद छ।
हजुर,
र धेरै पर्यटकहरू बाहिरबाट आन्तरिक पर्यटकहरू भित्रिनु भएको छ, त्यो गौरवको कुरा पनि हो उर्लाबारी नगरपालिका 3लाई मात्र नभएर समस्त उर्लाबारी नगरपालिकालाई होइन।
अब यो यसको हाम्रो चाहिँ यस्तो पनि छ, हाम्रो चाहिँ के योजना पनि हो भने हाम्रो यो अलिकति तलतिर हाम्रो त्यहाँ 20 हेक्टर जमिन पनि छ, त्यसलाई डिपिआर पनि नगरपालिकाले गरिदिएको छ होइन। त्यसलाई वन्यजन्तुसहितको चाहिँ एउटा पर्यटकीय एरिया बनाउने योजनामा पनि छौँ र यसलाई अलिक बढी विशेष ध्यान दिइरहेको छौँ।
योजनामा हुनुहुन्छ।
यो चाहिँ अलि लगभग लगभग अब सुन्नमा आउँदा नेपालमै ठुलो भन्ने सुनिन्छ, अब इन्डियाका पनि ठुल्ठुला जूमा गएर हेर्दा पनि यो साइजमा देखिएनन्, बरु धेरै साना देखियो होइन।
योभन्दा सानै छन् नि त होइन,
हामी त यहाँ हाम्रोले पालेको र उनीहरू कत्रो
सम्भवतः नेपालकै ठुलो भन्दा पनि फरक पर्दैन, अहिलेसम्म हामीले पनि देखेका छैनौँ, हुन त कहीँ कतै होला रिसर्च गर्दाखेरि होइन।
पर्दैन होला। मैले इन्डियाको पनि 2-4 वटा जू हेरिसकेँ, उनीहरूको चाहिँ के भन्छ यसको परिकार के भन्छ होला, अब अजिङ्गरको प्रकार हुन्छ नि, त्यो चाहिँ धेरै देखियो।
हजुर
तर साइजमा चाहिँ यसको त्यस्तै 10-8 किलाका, 10-12 किलाका, 14 किलाका, कहीँ कहीँ 18 किलाका होइन,
हेलो
हजुर
अब त्यस्तो चाहिँ देखियो। न यो साइजमा चाहिँ मैले पनि अहिले यसो खोजी गर्दा बुझ्दा देखाएको छैन।
हेलो, भन्नु नानी।
हस् धन्यवाद।
धन्यवाद।
ल ठिक छ, अब यहाँहरूले देख्दाखेरि अलिकति गाह्रो पनि भइरहेको होला, तर स्थानीय सरकारले कतैबाट सरसहयोग मिल्ने रहेको होला।
ब्ल्याक।
र यसले यो अविषालु भए तापनि यसले एट्याक गर्यो भने अथवा चाहिँ बाइट गर्यो भने चाहिँ हाम्रो हातहरूमा लाग्यो भने चाहिँ हाम्रो हातको हड्डीहरू भाँचिने सम्भावना हुन्छ कि। त्यो कारणले गर्दाखेरि विष लाग्दैन भन्दैमा होइन, यदि तपाईँहरू विज्ञ हुनुहुन्न अथवा चाहिँ सर्प उद्धारकर्ता हुनुहुन्न, धेरै कुराहरू बुझ्नु भएको छैन सर्पको बारेमा भने चाहिँ ट्राई नगर्न पनि आग्रह गर्छु। र सर्प चिन्न जरुरी छ। हामी विगत लामो समयदेखि आज 9 वर्ष रनिङमा छौँ हामी, र निःशुल्क रूपमा कहीँ कतै कोहीसँग 1 रुपियाँ पैसा नलिकन हामीले चाहिँ समाजसेवा गरिरहेका छौँ र आफ्नो तर्फबाट समाजलाई के गर्न सकिन्छ भन्ने हेतुले होइन गरिरहेका छौँ। र यसमा कुनै पनि स्वार्थ छैन। हाम्रो टिम निरन्तर तत्पर लागिरहेको छ। यसले चाहिँ मलाई पटक पटक बाइट गर्ने एट्याक गरिरहेछ र म अलिकति चाहिँ डिस्टेन्स मेन्टेन गरेर बसिरहेको छु।
यहाँसम्म हान्नुपर्छ होइन।
पानी छ।
यसले मान्छे हान्छ हान्दैन भने
यसले हान्छ नि, तर डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ होइन। यसले कतिको एभरेजमा हान्छ भन्ने कुरा हो कि। अब यतिकोमा हान्दाखेरि नि यो आइपुग्दैन कि यहाँसम्म चाहिँ, तर
अब तपाईँले त अस्ति हामीलाई प्रशिक्षक दियो अरे, पढाएर आउनु भएको छ इलाकामा। अब त्यो फर्मेट यहाँ युज हुँदैन होला, भक्कै हान्यो भने त तनाव हुन्छ। तपाईँलाई अलि नजिकबाट खिचौँ ल।
त्यस्तो पनि हो, खाना अगाडि
अगाएको छ भने वास्तै बालै दिँदैन क्या कसैलाई पनि।
होइन ठुङ्गै छ, अनि उहाँले भन्नुभयो ठुङ्गै ठुङ्गै छ कुखुरा।
दर्शकबिनहरू, यति बेला चाहिँ हामी आजभन्दा 6 वर्ष अगाडि 40-45 केजीको हरिण खाइराखेको अवस्थामा हामीले उद्धार गरेको अजिङ्गर चाहिँ यहाँ एउटा सामुदायिक वन अफिसमा चाहिँ संरक्षण गरेर राखिएको थियो। त्यो चाहिँ अजिङ्गरको स्वास्थ्य अवस्था बुझ्नको निमित्त पनि यति बेला हामी आएका छौँ र यति बेला चाहिँ अजिङ्गर निकै नै फ्रेस स्वास्थ्य रहेको हामीले जानकारी पाएका छौँ। स्वास्थ्य एकदमै ठिक रहेको छ, ऊ फ्रेस छ। उसलाई यहाँका सामुदायिक वन र स्थानीय सरकार सबै मिलेर चाहिँ संरक्षण गरेर र अजिङ्गरको स्वास्थ्यलाई
यो बस्न रुचाउने चाहिँ कस्तो चिसोमा
मध्यनजर गरेर चाहिँ
एकदम चिसोमा रुचाउँछ म्याक्सिमम्
राखेको छ, राख्नुभएको छ।
यसले खाने, यसको आहारा चाहिँ के के हो त?
यसको आहारा भनेको यसले तपाईँको जङ्गली जनावरहरू त्यो खरायोहरू पनि खाइदिन्छ कि यसले, अनि मृगहरू हुन्छ नि जङ्गलको, बाख्राहरू पनि खाइदिन्छ।
अरू एक ठाउँबाट चाहिँ हिँड्दैन रहेछ फेरि।
वरिपरि मान्छे भएर
आफ्नो सेफ खोज्दैछ कि।
पुच्छर चाहिँ सेप गर्छ।
ल।
के गर्ने अर्को लु रात पर कि
कहाँ त्यो गोमन के पक्रिन जानुपर्ने है?
त्यो फेरि पानी नै पानी छ।
छोडिदिउँ नि त यो मात्र।
यस्तै हो, 1-2 किलो बढी होला।
अर्को पनि छ।
अर्को छ त।
यो हजुरले ल्याउनु भएको?
हजुर हजुर, हामीले ल्याएको।
खाँदैन खेर पनि अलिक बिगारिदिन्छ नि त।
यहीँदेखि खिच न त, यहीँदेखि खिच्दा हुन्छ हौ।
कहाँ फालेर हुन्छ हौ? सर छोटो बोल्नु न, छोटो उता बोलाउन त्यसलाई।
यसलाई मारेर लाने अवस्था भन्ने सुनेपछि चाहिँ हामीले गएर उद्धार गरेर ल्याएका छौँ। हाम्रो टिमले दुईटा रहेको छ यहाँ चाहिँ उत्रै उत्रै, एउटा चाहिँ भित्र खोरमै रहेको छ भने एउटा चाहिँ यहाँ रहेको छ। र यो चाहिँ हामीले उद्धार गरेर ल्याइसकेपछि चाहिँ यो सालबारी वन अफिसमा लिएर यहाँ राखेर उहाँहरूले चाहिँ पालेर संरक्षण गरेर अहिले यत्रो लगभग 90 केजीको भएको छ। सायद नेपालकै यो चाहिँ ठुलो भन्दा पनि फरक नपर्ला भन्ने लाग्छ। र यसलाई चाहिँ एकदम सकुशल तरिकाले यहाँ उहाँहरूले चाहिँ संरक्षण गरेर आहारा दिएर, त्यति धेरै महँगो पर्ने आहाराहरू दिएर चाहिँ यहाँ पालिराख्नु भएको छ। हस् त, धन्यवाद।
सर हाम्रो सरलाई बोलाउँ त उहाँ। यताबाट हौ, तेर्सो तेर्सो।
दर्शकबिनहरू, यति बेला चाहिँ यो करिब 6 वर्ष अगाडि उर्लाबारी 2 डुममा बेतेनी सामुदायिक वन स्थितबाट 40-45 केजीको हरिण निलिराखेको अवस्थामा हामीले रेस्क्यु गरेको अहिले चाहिँ बढेर चाहिँ लगभग 90 केजीभन्दा माथि भएको छ।
बिचबाट खिच्नु न, बिचबाट यार।
कति लामो लामो कति छ हेर्नु त?
फोटो खिचिदिनु भयो म भएको।
कसरी फोटो खिच्नु? उता जानु न, भिडियो।
फोटो हान्नु न सर त्यहाँबाट।
भिडियो आइरहेछ त।
ल हान्नु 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 हान्नु।
ल ल, असै साहबले नि समात्नु भयो है ल।
ल जाउँ लिएर।
त्यो किर्ना चाहिँ फ्याँकिदिउँ त। किर्ना छ भने चाहिँ फ्याँकिदिउँ त।
किर्ना मान्छेलाई सर्ला नि।
त्यो किर्ना चाहिँ फ्याँकिदिउँ।
ल किर्ना टिप्ने हो, उद्धारै भयो।
बेलैमा आएर किर्ना टिप्नु।
ए यो पनि किर्ना होइन? हो। अनि यहाँ मान्छे
यसलाई लाग्दो रहेछ नि।
यसो गर्दा थाहा हुन्छ हौ, यसो गर्दा त भाइ।
यताबाट खिच्न भाइ, यताबाट।
किर्ना टिप्ने क्रम हुँदैछ है अहिले यहाँ चाहिँ।
यसको
अर्कोपट्टि
अजिङ्गरलाई चाहिँ किर्ना लागेको रहेछ। यहाँ हाम्रो सरहरूले चाहिँ किर्ना पनि केलाइदिइराख्नु भएको छ। होइन, 10 फिटभन्दा लामो छ। अविनाश, म पनि यो यसले पनि खिचिदिउँ त। ए
ढोका ढोका गर्नु एकजनाले।
नेपालकै, मलाई त नेपालकै ठुलो अजिङ्गर, योभन्दा ठुलो, सरी, योभन्दा ठुलो चाहिँ अझ यहाँभित्र पानीमा रहेको छ। र अहिले स्वास्थ्यको अवस्था बुझेर चाहिँ यहाँ हाम्रो सरहरूले चाहिँ भित्र सकुशल।
छोड्नु छोड्नु हिँड्नु न, नभाग्नु न, के हुँदैन।
पछाडि पछाडि निस्किँदैछ है पानीबाट।
ए पछाडि ध्यानै पो दिएन।